पत्रकार साथीहरू, पार्टीका नेता साथीहरू, यहाँहरूलाई यो पत्रकार सम्मेलन र भेटघाटमा म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र अहिलेको परिस्थिति मुलुकमा अत्यन्त जटिल अवस्थाबाट गुज्रिरहेको छ। हामीले लामो सङ्घर्षपछि धेरैको शहादत, त्याग र बलिदानपछि सङ्घीय गणतन्त्रको स्थापना भयो, निरङ्कुश व्यवस्थाको अन्त्य भयो र यो सङ्घीयता, गणतन्त्र, समावेशिता, मौलिक हक, प्रेस स्वतन्त्रता नेपालका पछिल्ला राजनीतिक आन्दोलनका सर्वाधिक महत्त्वपूर्ण उपलब्धिहरू हुन्। ती उपलब्धिहरू संस्थागत गर्ने प्रक्रियाहरू अगाडि बढिरहेको, दह्रो गरी संस्थागत नभइसकेको अवस्थामा एकातर्फ सङ्घीयतामाथि प्रहार भइरहेको, गणतन्त्र लोकतन्त्रमाथि प्रहार भइरहेको र यो व्यवस्थालाई नै उल्टाएर पुरानो व्यवस्थातिर लैजाने, पुराना परिपाटीलाई नयाँ संस्करण दिएर अगाडि ल्याउने जस्ता गतिविधिहरू पनि हामीले देखेका हौँ। र आजको आवश्यकता सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, मुलुकमा सङ्घीयतालाई सार्थक बनाउने, प्रदेशहरूलाई अधिकार सम्पन्न गर्ने, संविधान संशोधन गरेर खास गरिकन शासकीय स्वरूप, निर्वाचन प्रणाली र सङ्घीयतालाई मजबुत बनाउनका लागि र गणतन्त्रलाई मजबुत बनाउनलाई सो गर्ने संविधान संशोधन गर्नुपर्ने आवश्यकता सबैले महसुस गरिरहेको बेलामा हामीले सारा शक्ति त्यतातिर लगाउनु पर्ने र त्यस सँगसँगै अब आर्थिक विकास र समृद्धि हुँदै अगाडि बढ्नुपर्ने र आर्थिक विकास र समृद्धिका लागि सुशासन अत्यन्त महत्त्वपूर्ण कार्य हो। सुशासन, विकास र समृद्धि, संविधानको संशोधन परिमार्जनका साथसाथै स्थिरता र चाहिँ के छ भन्दाखेरि जनतालाई फिल हुने खालका राहत दिनुपर्ने बेला हो यो र परिवर्तनलाई संस्थागत गर्ने बेला हो यो। तर राजनीतिक दलहरू, बडो दुःख साथ भन्नुपर्छ, राजनीतिक दलहरू संस्थागत रूपले स्थिर हुन नसकेका कारण राजनीतिक प्रणाली नै धरापमा पर्ने हो कि भन्ने आशंका, खतरा उत्पन्न भइरहेको देखिन्छ। यस्तो अवस्थामा राजनीतिक दलहरू संस्थागत हुनुपर्ने, राजनीतिक स्थिरता हुनुपर्ने र मुलुकमा चाहिँ के भन्दाखेरि सुशासन र विकासको तर्फ अगाडि बढ्नुपर्ने अति आवश्यक भएको यो बेलामा विभिन्न राजनीतिक दलहरू कहिले टुट्ने, कहिले फुट्ने, कहिले के हुने, कहिले के हुने, यो पीडाबाट नेपालको लोकतान्त्रिक प्रणाली गुज्रिनै पर्ने व्यवस्थाको अवस्थामा चाहिँ के भन्दाखेरि देखिएको छ। र हालै म नेपाल सरकारको प्रतिनिधि भएर विश्व जनसङ्ख्या सम्मेलनमा, जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। त्यो हल्ला के चलाइयो भन्दाखेरि जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो, जसको कुनै बेस थिएन।
ए फलाना ठाउँ भेट्यो न कसैसँग भेटघाट हुनु छ, त्यो बेला चलाइयो। र त्यही निराधार हल्ला र अफवाहलाई कसै कसैले चाहिँ के छ भन्दाखेरि मौका छोप्ने, मौका छोपेर पार्टीभित्र, अब पार्टी यहाँहरूलाई थाहा छँदैछ, पार्टी महाधिवेशनमा अगाडि बढिसकेको छ। यही ज्येष्ठको 28, 29, 30 गते वीरगञ्जमा जनकपुरमा राष्ट्रिय महाधिवेशन हुँदैछ र राष्ट्रिय महाधिवेशनका प्रक्रियाहरू तीव्र गतिले अगाडि बढिरहेको बेलामा राजनीतिक रूपले वैचारिक कुराहरू भए महाधिवेशनमा पनि राख्न सकिन्छ, केन्द्रीय समितिमा पनि राख्न सकिन्छ, पार्टी सङ्गठनमा पनि राख्न सकिन्छ। तर पार्टी सङ्गठनभित्र पार्टीभित्र कहिले पनि संस्थागत रूपले कुनै विवाद आएन, केन्द्रीय समितिमा पनि आएन, सैद्धान्तिक वैचारिक कुनै भिन्नता नभएको अवस्थामा चाहिँ के छ भन्दाखेरि एउटा केही व्यक्तिहरूले अत्यधिक महत्वाकांक्षी व्यक्तिगत स्वार्थबाट प्रेरित व्यक्तिहरूले चाहिँ के छ भने त्यो हल्ला चलिरहेको मौकामा अनि त्यसको फाइदा चाहिँ उठाउने गरी पार्टी फुटाएको घोषणा गरे र लगेर निर्वाचन आयोगमा पार्टी दर्ता भयो भन्ने समाचार आयो। र त्यो हेर्दाखेरि त्यो पार्टी निर्वाचन सम्बन्धित ऐन, राजनीतिक दल सम्बन्धित ऐनको विपरीत ऐनै न ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐनै ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको हो र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन फरक, मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्वाकांक्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन। तर पनि त्यो पनि भन्या भए हुन्थ्यो, कोसिस गरिदिन्थ्यौँ ती महत्वाकांक्षीहरूलाई महत्वाकांक्षा पुर्याइदिनलाई। नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गर्यौँ, किन गर्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल। र अर्को र केही साथीहरू सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ र यो रहन्छ। अब यसपछि बाँकी कसरी परिस्थिति विकास हुन्छ भन्ने कुरामा निर्भर गर्ने हो, आउने परिस्थितिको निर्माणमा। तर हामीलाई के लागेको छ भन्दाखेरि हामीले जुन दह्रो गरी सङ्घीयताका मुद्दा उठाएका छौँ, गणतन्त्रका मुद्दा उठाएका छौँ, लडेका छौँ विगतदेखि प्राप्तिका लागि, हामीले जुन चाहिँ के पहिचानका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, हामीले चाहिँ के छ भन्दाखेरि समावेशिताका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, लोकतन्त्रलाई समावेशीको लोकतन्त्रको लागि तर्फ अगाडि बढाएका छ। हामीले सुशासन र चाहिँ के भन्दाखेरि विकास र समृद्धिका कुरा उठाएका छौँ।
जुन परिवर्तनका मुद्दालाई हामीले अरूले छोडे पनि हामीले जुन निरन्तर दिएर अगाडि बढाइरहेका छौँ, ती परिवर्तनका मुद्दाहरू, ती मुद्दाहरूलाई निस्तेज पार्ने, समाप्त पार्ने राजनीतिक रूपले प्रहार हुन त पटक पटक पनि हुँदै आएको हो। यसपालि पनि विभिन्न चाहिँ के छ भन्दाखेरि कोणबाट भइरहेको हामीले महसुस गरेका छौँ। हाम्रो पार्टी हर अवस्थामा चाहिँ के छ भन्दाखेरि लोकतन्त्रका लागि, सङ्घीयताका लागि, पहिचानका लागि, मधेसका मुद्दाका लागि, आदिवासी जनजातिका मुद्दाका लागि, दलित, महिला, थारू, मुस्लिम लगायतका सीमान्तकृत समुदायका अधिकारका लागि अन्तिम दमसम्म लडेको लडाइरहन्छ, कहिले पछाडि हट्दैन। हर परिस्थितिको सामना गर्न हामी तयार छौँ, हामी गर्छौँ र अगाडि बढ्छौँ। हामीलाई विश्वास छ। आज चाहिँ के छ भने लाखौँ पार्टीका सदस्यहरू, नेताहरू हामीसँग छन्। केन्द्रीय समितिमा 2/3 भन्दा बढी अहिले हामीसँगै छ। तपाईँको चाहिँ के भन्दाखेरि कार्यकारिणी समितिमा बहुमत यहाँ बसिराख्नु नै भएको छ। अनि चाहिँ के छ भने 5-7 जना के अरे सांसदहरूलाई विभिन्न मन्त्री बनाइदिने, अनेक खन्न गरिदिने, अनेक प्रलोभन र अलिक खर्च निकै गरेको पनि त्यो खर्च वर्च गरेर भए पनि बेला पारेर 5-6 जना अनि पार्टी फुटाएँ भनेर चाहिँ के छ भन्दाखेरि जुन किसिमको प्रचार गरिँदैछ त्यसले जनाधार पाउँदैन, पार्टीको समर्थन पाउँदैन, कार्यकर्ता र नेता यस्ता भ्रममा पर्दैनन्। चाहिँ के छ भन्दाखेरि यो निश्चित छ। र चाहिँ के छ भने पार्टी अझ आउँदा दिनमा सुदृढ भएर जान्छन् र हाम्रो मुद्दा, हाम्रो विचार र हाम्रो ठुलो कार्यकर्ता साथीहरूको पङ्क्ति पार्टीका चाहिँ के हाम्रा बल हुन् र त्यसले अगाडि हामी बढ्छौँ र हामी हुन्छौँ। अनि जुन आरोप कुरा सुन्दिएन भनेर आरोप लागेको छ, यहाँभन्दा पहिला मिडियामा या कसैले कुन कुरा सुन्दिएन भनेका छन् र पार्टीमा कहिले बोलेको छैन। त्यो पनि चाहिँ म नभएको बेला कसले सुनिदिन्थ्यो र? म विदेशमा भएको बेला उहाँहरूको कुरा सुन्दिएन भने सुन्नेवाला को थियो र? नेता नै उहाँ नैहरू नै हुन्थ्यो। तीमध्ये त एकजनालाई कार्यवाहक अध्यक्ष दिएर गएको, उहाँले पो अरूको कुरा सुन्ने त होइन, आएका समस्या भएको उहाँले हल गर्नुपर्ने थियो। तर त्यो नगरिकन जसलाई कार्यवाहक अध्यक्षै बनाएर गएको, जसलाई होइन मन्त्री बनाइदिएन भन्ने गुनासो भने मन्त्री बनाइदिएकै हो, पहिला पनि मन्त्री बनाएको, अहिले पनि मन्त्री छँदै थिए, सांसद पनि बनाइदिएकै हो। के चाहिँ बनाइदिन नसक्ने थिए र नबनाएको हो र मैले? ती सबै गर्दा गर्दै पनि तर मान्छेको महत्त्वाकांक्षा र व्यक्तिगत स्वार्थलाई कहिल्यै पुरा गर्न सकिन्न। र त्यो अतृप्त आत्माहरू चाहिँ के छ भन्दाखेरिलाई इकट्ठा गरेर चाहिँ पार्टी बन्दैन। र उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि जुन दर्ता गराउनु हो 7 जना संसदको आधारमा, त्यो गलत छ र त्यो अवैधानिक असंवैधानिक छ। त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसको हामी चाहिँ विरोध गर्छौँ, त्यो गलत छ र कानुनी रूपले पनि हामी चुनौती दिन्छौँ। त्यस कारणले हाम्रो सङ्घर्ष कानुनी र राजनैतिक रूपले र वैचारिक रूपले, सैद्धान्तिक रूपले निरन्तर चलिरहन्छ र मूल कुरा। धन्यवाद यहाँहरूलाई।